नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
समाज पुनः संवेदनहीन बन्न थालेको छ। एक समय विवेक हराएको समाजको रूपमा चित्रित नेपाली समाजले गुमाएको विवेक बिस्तारै फर्काउँदै गए पनि अपहरण, बालक हत्या, बलात्कार जस्ता पाशविक कृत्य बढ्न थालेको छ। लामो समयको द्वन्द्वपछि नेपाली समाजले आफूलाई पुरानो र शान्त एवं सभ्य समाजको रूपमा पुनः स्थापित गर्न खोजे पनि पछिल्ला केही समयदेखि समाजमा विग्रह र विदेशको बीजारोपण हुन थालेको महसुस गर्न थालिएको छ।
भक्तपुरमा एक बालकको अपहरण पछि भएको विभत्स हत्या, कञ्चनपुरमा एक बालिका माथि बलात्कार पछि भएको हत्या जस्ता घटनाहरू श्रृङ्खलाबद्ध हुन थालेपछि समाजमा पुनः सबै सचेत रहन आवश्यक देखिएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। अपहरणमा परेका निशान खड्काको हत्यामा संलग्न दुई अपहरणकारी प्रहरीको इन्काउन्टरमा मारिए। घटनाको अनुसन्धान भइरहेको प्रहरी भनाई।
सत्तापक्ष र प्रमुख प्रतिपक्ष दलका सांसदहरूबीच आरोप प्रत्यारोप। कानून निर्माण गर्ने थलो संसद सत्तापक्ष र प्रमुख प्रतिपक्षको उल्झनमा।
संसदको छलफल बनाउन प्रमुख प्रतिपक्ष तयार छ भने हामी पनि तयार छौँ।
नेपालको व्यापार घाटा उछालिएर 11 खर्ब 62 अर्ब 10 करोड रुपैयाँ पुग्यो। स्वदेशमै आत्मनिर्भर हुने वस्तुमा समेत परनिर्भरता बढ्दै जानु चुनौती।
गत वर्षको तुलनामा यो वर्षको चाहिँ इम्पोर्ट चाहिँ 26%ले बढाएको देखिन्छ भने एक्सपोर्ट चाहिँ त्योभन्दा सायद कम छ।
कञ्चनपुरमा फेरि सीमा मिचेर भारतीय पक्षद्वारा सडक निर्माण सुरु। कञ्चनपुरको ब्रह्मदेव बजार नै आफ्नो भएको दावीका साथ भारतले धमाधम कालो पत्रे गर्दै।
काम सुरु भएको लगभग महिना दिन हुन थाल्यो। प्रशासन छ, प्रशासनले पनि केही भनेको छैन।
उच्च हिमाली क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बाले मूल्य पाएन। यार्सा गुम्बाले मूल्य नपाउँदा करोडौं बराबरको यार्सा मुगुमा त्यसै थन्कियो।
15-16 लाखको रेसियोमा गरिरहेको छौँ। त्योभन्दा अहिले चाहिँ घटेर चाहिँ।
र इन्टरनेटको प्रतिस्पर्धाको जमानाका कारण धेरै नेपालीको निन्द्रा हरण हुँदै, अनिन्द्राको कारण स्लिपिङ ट्याब्लेटको प्रयोग जथाभावी रूपमा बढ्दै।
औषधिको लेबलको पछाडि चाहिँ खालि प्रेस्क्रिप्सनमा मात्रै चाहिँ यो बिक्री वितरण गर्नु भन्ने लेबल पनि हुन्छ।
हामी निरन्तर न्यूजमा छौं। आइतबार साँझ अपहरणमा परेका निशान खड्काको हत्या गर्ने दुई अपहरणकारी प्रहरीको मुठभेडमा मृत्यु भएको छ। प्रहरी मुठभेडका क्रममा मारिनेमा सिन्धुपाल्चोकका गोपाल तामाङ र अजय तामाङ रहेका छन्। उनीहरू भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को सूर्यविनायक सामुदायिक वनमा इन्काउन्टरमा परेका हुन्। बालक खड्काको भने मध्यपुर ठिमी नगरपालिका नगदेशमा हत्या भएको थियो। हत्यापछि भागेर जंगलमा पुगेका उनीहरूले प्रहरीमाथि उल्टै आक्रमणको प्रयास गरेपछि जवाफी फायरिङ गरेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार ठिमी नगरपालिकाको नगदेश स्थित श्याम लवटको निर्माणाधीन घरभित्र निशानको हत्या गरी फालिएको अवस्थामा मध्याह्न 12:30 बजे शव भेटिएको हो। अपहरणकारीले आइतबार साँझ काँडाघारीबाट बालकको अपहरण गरी 40 लाख फिरौती माग गरेका थिए। साउनको सुरुदेखि बलात्कार र अपहरणदेखि हत्यासम्मका प्रमुख तीन घटना चर्चामा रहेका छन्। कञ्चनपुरकी बालिकाको बलात्कारपछि हत्या गरेको प्रसंग सेलाउन नपाउँदै भक्तपुरमा बालक अपहरणपछि हत्याको घटनाले समाजको मनोवृत्तिलाई प्रस्ट्याउँदैछ। एक रिपोर्ट।
काठमाडौँको काँडाघारीबाट अपहरित 11 वर्षीय बालक निशान खड्काको हत्या भएको छ। आफ्नै चिने जानेकाले उनको हत्या गरेको प्रहरीको भनाइ छ। आइतबार राति अपरिचित नम्बरबाट आएको धम्कीले निशानकी आमा चमेली खड्काको होस हवास उडायो। काँडाघारीमा चिया पसल गरेर गुजारा चलाएकी खड्कालाई अपहरणकारीहरूले 40 लाख रुपैयाँ रकम मागेका थिए। सधैँजसो आफ्नै चिया पसलमा आएर चिया खाने अपहरणकारीले सँगै खेल्ने छोरा निशानको अपहरण गर्लान् भन्ने चमेलीले सामान्य अनुमान पनि गर्न सकिनन्। तर आपराधिक मानसिकताको के भर, यस्तै भयो। अन्त्यमा अपहरणपछि हत्यासम्म गर्न मन नपग्लिएका अपहरणकारी नुवाकोटका 22 वर्षीय गोपाल तामाङ र सिन्धुपाल्चोक कर्थलीका 23 वर्षीय अजय तामाङ। आइतबार दिउँसो 4:30 बजे 11 वर्षीय बालक निशान अपहरणकारीको फन्दामा परिसकेका थिए। सामान्य दिनझैँ कहीँ कतै साथीभाइसँग खेलिरहेकै होलान् भन्ने लागेको थियो चमेलीलाई। सिन्धुपाल्चोक ज्यामिरे स्थायी घर भएका गणेश खड्का रोजगारीको सिलसिलामा मलेसियामा छन्।
बालक अपहरणको घटना जानकारी पाएपछि महानगरीय प्रहरी परिसर काठमाडौँ र अपराध अनुसन्धान महाशाखाको टोली सोमबार बिहानै अपहरणकारीको खोजीमा निस्कियो। आइतबार राति रकम माग्न प्रयोग भएको मोबाइल ट्र्याक गर्दै प्रहरीले स्थानको पहिचान गर्यो। मध्याह्न 12 बजे भक्तपुरको थिमी नगरपालिका वडा नम्बर 9 स्थित श्याम लाउटको निर्माणाधीन घर मोबाइल ट्र्याकका क्रममा देखा पर्यो। त्यति बेलासम्म बालक निशानको हत्या भइसकेको थियो। प्रहरी पुग्दासम्म बालकको शव गाडेको अवस्थामा फेला पर्यो। बालकको सकुशल उद्धारमा नाकाम बनेपछि प्रहरीले अपहरणकारीको खोजी थाल्यो। सुराकीको जानकारीलाई मध्यनजर गर्दै प्रहरी लाग्यो पाइलट बाबा जंगलतर्फ। प्रहरीले दुई अपहरणकारीलाई देखे। त्यस लगत्तै अपहरणकारीले आक्रमणको प्रयास गरेपछि प्रहरीले जवाफी फायरिङ गर्यो। अन्तत दुई अपहरणकारी गोपाल तामाङ र अजय तामाङ प्रहरी कारबाहीमा मारिए। घटनाले धेरै प्रश्न उब्जाइदिएको छ। कम आय भएका परिवारसँग किन मागियो 40 लाख? अनुत्तरित प्रश्न प्रहरीले बिस्तारै खोज्दै जाला।
प्रधान न्यायाधीश नियुक्ति प्रकरणले प्रतिनिधि सभाको बैठकमा समेत प्रवेश पाएको छ। संसदीय सुनवाई समितिको प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको अस्वीकृतिले संसद बैठकमा प्रवेश पाएको हो। आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा प्रश्न उठाएका छन्। कांग्रेसको विरोधपछि सभामुख कृष्णबहादुर महराले समितिको प्रतिवेदन सदनमा प्राप्त भएपछि छलफल गराउने प्रतिबद्धता जनाउनु भएको थियो।
नियमावली बमोजिम संसदमा पेश हुन बाँकी नै छ। मान्य सदस्यहरू, यस विषयमा संसदको प्रतिवेदन पेश भइसकेपछि हामी कसरी जाने भन्ने विषयमा छलफल गर्ने कुरा म विशेष मान्य सदस्यहरू ध्यान आकर्षण गराउन चाहन्छु।
कांग्रेसले सुनवाई समितिले बिना प्रमाण पूर्वाग्रह राखेर जोशीलाई अस्वीकृत गरेको आरोप लगाएको छ। कांग्रेसले दलको छाया समितिमा देखिएको बताएको छ।
के बाध्यता थियो समितिका साथीहरूलाई, कुन रहस्य थियो जसका कारणले यति छिटो बिना कारण र बिना आधार एउटा व्यक्तिलाई अयोग्य भनेर उहाँहरूले चाहिँ नि निर्णयमा पुग्नुभयो।
सत्तारूढ दलका सांसदले भने समितिको प्रतिवेदन संसदमा नआइसकेकाले विरोध गर्न नमिल्ने बताएको छ। सत्तारूढ दल नेकपाका सांसदले प्रतिपक्षी दल नेपाली कांग्रेसलाई उच्छृङ्खल नबन्न समेत आग्रह गरेका छन्।
तर विषयवस्तु छनौट गर्न नसक्दा त्यो उच्छृङ्खलतामा परिणत हुन्छ। अहिले पछि प्रतिपक्षका मित्रहरू उच्छृङ्खलतातिर बढी गइरहेको म देखिरहेको छु मान्य सभामुखज्यू।
आजको बैठकले संसदमा पेश भएका विभिन्न विधेयकलाई विषयगत समितिमा पठाउने प्रस्ताव पास गरेको छ। अर्को बैठक 27 गतेका लागि बोलाइएको छ। पछिल्ला दिनमा सत्तारूढ र प्रतिपक्ष दलबीचको दूरी बढ्दै गएको छ। 2/3 मतसहित बलियो सरकारका काम कारवाहीमा प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सडक र सदन दुवैलाई विरोधको हतियार बनाएको छ। एक रिपोर्ट।
चिकित्सक गोविन्द केसीको मागमा समर्थन जनाउँदै सडक र सदन संघर्षमा उत्रिएको प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस अहिले प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा उत्रिएको छ। सोमबार चलेको प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश नियुक्ति प्रकरणलाई नेपाली कंग्रेसले मुख्य मुद्दा बनायो। बैठक सत्तारूढ र प्रतिपक्षको आरोप प्रत्यारोपको थलो झैं बन्न पुगेको थियो। कमजोर प्रतिपक्षको आरोप खेपेको कंग्रेस यतिबेला सरकारका निर्णयको विरोधमा जबरजस्ती उभिएको आलोचना पनि नहुने गरेको होइन, तर कंग्रेसको भनाई भने सरकार अधिनायकवादतर्फ उन्मुख रहेको आरोपमा केन्द्रित भएको छ। सरकार गैरजिम्मेवार ढंगले अगाडि बढ्दै गएको आरोप लगाउँदै कंग्रेसले प्रधान न्यायाधीश प्रकरणमा दीपकराज जोशीको अस्वीकृति राजनैतिक छाया भएको बताउँदै आएको छ। यसको जिम्मेवारी संवैधानिक परिषदका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने तर्क पनि उसको छ।
दीपक राज जोशी यदि अयोग्य हुन् भनेदेखि त्यो नामलाई सिफारिस गर्ने समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको अवस्था के हुने? उहाँले कानुनी, नैतिक र राजनैतिक जिम्मेवारी लिनुपर्ने कि नपर्ने?
प्रतिपक्षको प्रहारलाई सत्ता पक्षले भने बेमौसमी बाजाको संज्ञा दिएको छ। संसदलाई अनिर्णयको बन्दी बनाउन प्रमुख प्रतिपक्ष लालायित भएको उसको तर्कले दुई पक्षबीचको दूरी अझ बढाउने संकेत पनि गरेको छ।
कुन न्यायाधीशलाई सिरियल नम्बरमा कहाँदेखि कहाँ पुर्याइयो र त्यसबेला सरकारमा को थियो सभामुख महोदय, त्यो हामी सबलाई थाहा छ। तर यसैले म भन्न चाहन्छु, यदि यो विषयलाई संसदको छलफल बनाउन प्रमुख प्रतिपक्ष तयार छ भने हामी पनि तयार छौँ सभामुख महोदय।
संविधान पूर्ण कार्यान्वयनका लागि धेरै ऐन कानून निर्माण गर्नुपर्ने दायित्व रहेको संघीय संसदमा सत्तापक्ष र प्रतिपक्षको जुहारीले छाया पार्ने निश्चित छ। असोज 2 गते भित्र बनाउनु पर्ने कानूनका लागि संसदलाई ध्यानाकर्षण गराउन प्रतिपक्ष असफल बन्ने बाटोमा अग्रसर छ भने प्रतिपक्षलाई आश्वस्त पार्न सत्तापक्ष उदासीन देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
विरोधकै राजनीति गर्दा मात्रै आफू माथिल्लो तहसम्म पुग्न सकिन्छ, आफ्नो राजनीतिक पार्टीको वर्चस्व बढी हुन्छ भन्ने यो मनस्थिति लिएर नेपालको राजनीतिक दलहरू लामो समयदेखि राजनीतिमा होमिएको अवस्था छ। यद्यपि हामी संघीय शासनमा छौँ, यति बेला 2/3 सरकार छ, बहुमत छ सरकारसँग, यति हुँदाहुँदै पनि प्रतिपक्षले विरोधै गर्नुपर्ने, यहाँसम्म कि सदन जस्तो एउटा संवैधानिक निकायलाई समेत रोक्न सक्ने त्यो हक प्रतिपक्षले राख्छ।
एकदम
यो एउटा एकदमै लाजमर्दो कुरा हो।
अवश्य पनि संसदमा कानुनहरू अझै निर्माण बन्न बाँकी नै छन्, संविधान कार्यान्वयनका कुराहरू छन्, संशोधनका विषयहरू छन् र अहिले प्रतिपक्ष र सत्तापक्ष आफ्नै विभिन्न किसिमका विषय जस्तै प्रधान न्यायाधीश जोशीकै प्रकरण भनौँ, यसभन्दा अगाडि डाक्टर केसीको मुद्दामा पनि अड्किएर मतभेद र एउटा त्यही एउटा मतभेद र विवाद नै चुलिएको छ प्रतिपक्ष र सत्तापक्ष बीच देखिएको। पक्कै पनि यसले एउटा आरोप प्रत्यारोप रहिरहँदाखेरि पक्कै पनि नेपाली जनता, आम जनताहरूमा एउटा सकारात्मक सन्देश भने पक्कै पनि दिएको छैन भन्न सकिन्छ।
हुन त लोकतान्त्रिक पद्धतिमा रचना के पनि हुन्छ भने यसरी प्रतिपक्षले सरकारले गरेका कतिपय काम कारबाहीहरूमा अर्को थाप्नु आवश्यक पनि छ, होइन भने बहुमत लिएको सरकारले अलिकति अधिनायकवादी त्यो सत्ता देखाउन सक्छ, त्यस किसिमको काम देखाउन सक्छ।
त्यो चरित्र देखाउन सक्छ।
तर जति बेला जुन ठाउँमा आवश्यक छ त्यो आवश्यकतालाई, त्यो मर्मलाई प्रतिपक्षले बुझ्नु आवश्यक छ।
यद्यपि जनताले अपेक्षाकृत जनताहरूले 2/3 बहुमत दिएर जुन सरकार हामीले पाएका छौँ, स्थानीय र प्रदेश सङ्घमा हामी छौँ, जनताले प्रत्याभूत हुने गरी उहाँ जनताले पाउने सेवा र सुविधामा भने पक्कै पनि वञ्चित हुनु हुँदैन जनता र यो संसद अवरोधका विषयहरू यो भने उचित कार्यान्वयन र सम्बोधन हुन जरुरी छ।
अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले विगत 5 वर्षको समितिले दिएको निर्देशन कार्यान्वयनको अवस्थाबारे जानकारी मागेको छ। समितिले विगतका निर्देशन र कार्यान्वयनको अवस्था 3 दिनभित्र पेश गर्न निर्देशन दिएको हो। ज्येष्ठ सदस्य महन्त ठाकुरको सभापतित्वमा आज बसेको बैठकले कारणसहितको विवरण पेश गर्न अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्ड र वित्त आयोगलाई निर्देशन दिएको हो। बैठकले विगत 5 वर्षको बजेटको कार्यान्वयनको अवस्थामा जानकारी दिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले सहस्राब्दी विकास लक्ष्यको प्रगतिबारे समेत जानकारी मागेको छ।
विगत 5 वर्षमा राजस्व, पुँजीगत खर्च, वैदेशिक सहायता लगायतको बजेट कार्यान्वयनको अवस्था र प्रवृत्तिको विवरण, त्यो ट्रेन्ड कस्तो छ त्यो पनि हेरौँ हामी जस्तो लाग्यो। दोस्रोमा हामी त्यो विवरण मागौँ। तेस्रोमा विगत 5 वर्षको आयात निर्यात लगायतका समष्टिगत आर्थिक सूचकहरूका लक्ष्य र प्रगतिको विवरण, समष्टिगत इकोनोमिक इन्डिकेटर्सहरू कता गएका छन् त्यसको पनि समितिले अध्ययन गर्नु जरुरी जस्तो लागेर मैले यो एउटा प्रस्ताव त्यहाँ राखेको छु।
समितिको अर्को बैठक आगामी आइतबारको लागि बोलाइएको छ। अब मेन न्युज। आयातमा उच्च वृद्धि तथा निर्यातमा कमीका कारण नेपालको आर्थिक व्यापार घाटा बढेको छ। उत्पादनमूलक वस्तु प्रवर्धन गरी निर्यातमुखी अर्थतन्त्र अवलम्बन गर्न नसक्नु नेपालका लागि व्यापार घाटाको मूल कारण बनेको छ। तीव्र गतिमा वृद्धि भइरहेको आयात झैं निर्यातको व्यापार घाटा वर्षेनी कहाली लाग्दो अवस्थामा रहेको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2073-74 मा व्यापार घाटा उछालिएर 11 खर्ब 62 अर्ब 10 करोड रुपैयाँ पुगेको छ, जुन आर्थिक वर्ष 2072-73 को तुलनामा 27.53% बढी हो। नेपाली अर्थतन्त्रका लागि बढ्दो व्यापार घाटा सबैभन्दा ठूलो चुनौती बनेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्ला वर्षमा निर्यातभन्दा आयातको औसत बढ्दै गइरहेको देखिन्छ।
स्वदेशमै आत्मनिर्भर हुने वस्तुमा समेत परनिर्भरता बढ्दै जानु र महँगो मूल्य पर्ने विलासी वस्तुको प्रयोग ह्वात्तै बढ्नु आयात उकासिनुको प्रमुख कारण रहेको भन्सार विभागले जनाएको छ। आर्थिक वर्ष 2073-74 मा व्यापार घाटा 9 खर्ब 11 अर्ब 26 करोड 67 लाख 4 हजार रुपैयाँ रहेको थियो। यो वर्ष व्यापार घाटा 2 खर्ब 51 अर्बले वृद्धि भएको विभागको निष्कर्ष छ।
गत वर्षको तुलनामा यो वर्षको चाहिँ इम्पोर्ट चाहिँ 26%ले बढाएको देखिन्छ भने एक्सपोर्ट चाहिँ त्योभन्दा कम छ। अब हामी भेल्युको कुरा गऱ्यौँ भने 1243 अरबको चाहिँ यसपालि चाहिँ इम्पोर्ट भएको छ। अब गत वर्ष कति थियो भन्ने कुरामा चाहिँ गत वर्षको चाहिँ इम्पोर्ट कस्तो थियो गत वर्ष भन्नुहुन्छ भने 73-74मा 984 अरबको चाहिँ इम्पोर्ट थियो।
गत आर्थिक वर्षमा 12 खर्ब 43 अर्ब 29 करोड 21 लाख 18 हजार रुपैयाँ वस्तु आयात भएको तथ्याङ्क भन्सार विभागसँग छ। यस अवधिमा 81 अर्ब 19 करोड 16 लाख 52 हजार रुपैयाँको मात्रै निर्यात भएको छ। जुन आर्थिक वर्ष 2073-74 को तुलनामा आयात 26.31%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2073-74 मा 9 खर्ब 84 अर्ब 30 करोड 29 लाख 48 हजार रुपैयाँ बराबरको सामग्रीहरू आयात भएको विभागले जनाएको छ।
आन्तरिक उत्पादन बढाउनु पर्यो। अब आन्तरिक उत्पादनमा विभिन्न किसिमका स्किमहरू दिनुपर्ने अवस्था छ। जस्तो यसपालि पनि हामीले के भनेदेखि आयातमा दिने जुन छुटहरू छ, केही छुटहरू चाहिँ यो वर्षको बजेटमा हटेको छ। र के अब केही चाहिँ के हो भनेदेखि सिधै किसानसम्म जानु, सिधै पुगोस् भनेर चाहिँ उखु लगायतका के हो भनेदेखि उसमा चाहिँ किसानले नै पुग्ने गरी चाहिँ अनुदानको व्यवस्था गरिएको छ। एउटा चाहिँ कदम त्यो हो। त्यसै गरी अन्य कुरामा पनि जस्तो कृषि उत्पादनको कुराहरूमा पनि छुटको दिएको छ।
विभागका अनुसार गत आर्थिक वर्षमा सबैभन्दा धेरै 1 खर्ब 97 अर्ब 85 करोड रुपैयाँको इन्धन आयात भएको थियो। यस्तै फलामजन्य सामग्री 1 खर्ब 25 अर्ब 88 करोड रुपैयाँको, मेसिनरी सामान 1 खर्ब 24 अर्ब 44 करोड रुपैयाँको, सवारी साधन 86 अर्ब 30 करोड रुपैयाँ बराबरको, साथै विद्युतीय सामान 78 अर्ब 28 करोड रुपैयाँको आयात भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा निर्यातमा पनि केही सुधार देखिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 11.17% निर्यातमा वृद्धि भएको छ। निर्यातले खर्बको अङ्क छुन भने सकेको छैन। नेपाली वस्तुको निर्यात झिनो अङ्कमा मात्र छ। यसले आगामी वर्ष व्यापार घाटा झन कहाली लाग्दो हुने निश्चित छ। न्यूज 24 को लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। भारतीय पक्षले नेपालको सीमा मिच्नु कुनै नौलो विषय होइन। कञ्चनपुरका विभिन्न सीमा क्षेत्रमा विगतदेखि नै सीमा मिच्दै आइरहेको भारतको गलत नजर पुनः कञ्चनपुरको ब्रह्मदेवमा परेको छ। ब्रह्मदेव बजारमा आफ्नो भूभाग दावी गर्दै नेपालतर्फको सडक कालो पत्रे गर्ने काम एक महिनादेखि सुरु गरिरहेको छ। एक रिपोर्ट।
एकपक्षीय रूपमा भारतले कालोपत्रे गरेपछि स्थानीयले विरोध गरी मौन रहेको प्रशासनलाई बिउझाएको छ। तर प्रशासनले काम रोकेको भन्दै दावी गरिरहँदा 10 गजा क्षेत्रमा भारतले सडकको कामलाई निरन्तरता दिइरहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेव बजारमै पुग्ने गरी भारतीय पक्षले सडक विस्तार गर्न लागेपछि स्थानीयले त्यसको विरोध गरेका छन्। भारतीय पक्षले आफ्नै भूमि भएको दावी गर्दै टनकपुर ब्यारेजदेखि ब्रह्मदेव बजारसम्म झण्डै 13.50 मिटर सडक विस्तार गर्न लागेको स्थानीयले बताएका छन्।
काम सुरु भएको लगभग महिना दिन हुन थाल्यो। प्रशासन छ, प्रशासनले पनि केही भनेको छैन। अब केही विरोध तिनले पनि गर्नुपर्ने हो।
यो काम हाल फेलेको सुरु भइरहेको छ। हाल फेले हामीले अब त्यो दोकानभन्दा भित्र पसेका छन्। उसरी अब बोर्डर भनेको यो हो। पहिले चाहिँ नेपालको र भारतको महाकाली आधा आधा हो। अहिले पानी ढोकाइ पनि कत्रो छोडिएको छ, यहाँ हेर्नु होला।
ब्रह्मदेव बजारको कलभटमा भारतीय पक्षले TBM 3 TBW लेखेर निशाना बनाएको छ। भीमदत्त नगरपालिका 9 का वडा अध्यक्ष रामनाथले भारतीय पक्षले एकलौटी ढंगले नेपाली भूमिमा सडक विस्तार गरेको बताउनुभयो। उहाँका अनुसार सीमा पिल्लर नम्बर 3 देखि यता नेपाली भूमि भए पनि भारतीय पक्षले उक्त विवादित भूमि ओरैसम्म सडक विस्तार गरेको छ।
भारतले अहिले त्यो बाँध निर्माण गरेको पनि हाम्रो नेपालकै भूभागमा पर्छ। त्यो भारतले मेरो भनेर दाबी गरेको छ विगतदेखि नै। अहिले आएर उसले त्यो बाँधको तलतिरबाट बाटो बनाउँदैछ, जुन कालो पत्रे बाटो हो, बाटो बनाउने हो या आरसिसी गरेर तल मतलब कि उसले ब्रह्मदेव बजारसम्म आउनलाई उसले बाटो बनाउने एउटा ठेकापट्टा नै दिइसकेको र काम सञ्चालन भएको अवस्था छ।
यता कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी कुमार खड्काले सडक विस्तारका लागि नेपाली पक्षसँग कुनै सहमति नभएको बताउनुभयो। उहाँले सीमा सुरक्षा बल मार्फत भारतीय पक्षलाई संयुक्त सीमा सर्वे टोली नआएसम्म काम रोक्न गरेको पत्राचारपछि काम रोकिएको प्रजीय खड्काले बताउनुभयो।
तत्काल त्यो चाहिँ यो संयुक्त सीमा सर्वे टोली आएर यकिन नगरेसम्म त्यो काम रोक्नलाई भनिसकेका छौँ र त्यो भनिसकेपछिको अवस्थामा फेरि फेरि बढेको निर्माण काम अरू अरू थपेको अवस्था चाहिँ जानकारी छैन।
स्थानीयले भने नेपाली भूमि हडप्नका लागि भारतीय पक्षले हेपाहा शैलीमा गरेको कामको विरोध गरिरहेका छन्। तर संघीयदेखि प्रदेश सरकारसम्म मौन बस्दा जनता उफ्रिनुको कुनै औचित्य देखिएको छैन। न्यूज 24 का लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट उमेश राज अवस्थीको रिपोर्ट।
बर्दिया सदरमुकाम गुलरिया भएर बग्ने बबई नदीले प्रत्येक वर्ष हैरान पारेका स्थानीयलाई राहत दिन यस वर्षदेखि नदी व्यवस्थापनका लागि कार्यालय समेत सञ्चालन सुरु गरिएको छ। कार्यालय नै स्थापना गरेर काम सुरु गरिएपछि स्थानीयवासीले राहत महसुस पनि गरेका छन्। एक रिपोर्ट।
बर्दिया जिल्लाको गुलरिया भएर बग्ने बबई नदीले प्रत्येक वर्ष खेतीयोग्य जमिन कटान र डुबानको समस्या भोग्दै आइरहेका स्थानीयले यस वर्ष भने केही मात्रामा भए पनि राहतको महसुस गर्न थालेका छन्। गत साउन 19 र 20 गते आएको अविरल वर्षापछि सदरमुकाम गुलरियामा निर्माण गरिएको अस्थायी तटबन्ध भत्काउन थालेपछि कार्यालयले रातिको समयमा समेत काम गर्न थालेको छ।
आपतकालीन इमर्जेन्सी फ्लड फाइटिङ वर्क्स अन्तर्गत यो गुलरिया नगरपालिका वार्ड नम्बर 8 पशुहाटमा अहिले हामी छौँ। यो अत्यन्तै संवेदनशील ठाउँ जुन कि 71 र 2071 र 74 को अत्यन्तै ठुलो भीषण बाढीका कारण यो अत्यन्तै चाहिँ प्रताडित र क्षति भएको ठाउँ हो। र अहिले यसलाई हामीले तुरुन्तै काम गर्नको लागि यसलाई चाहिँ नि यो हाम्रो सेक्युरिटी चाहिँ सुरक्षाकर्मीहरू, सुरक्षा फौजलाई पनि परिचालन गरेर यसको गम्भीरतालाई अनुभव गरेर सबभन्दा छिटो काम गर्ने माध्यम यो हुनसक्छ भनेर हामीले चाहिँ एउटा चाहिँ काम सुरु गरेका हौँ।
गुलरिया नगरपालिकाको पण्डितपुर, जब्दीघाट, बालापुर, रामपुर, टापु, प्रयागपुर, पशुहाट लगायत लटकनियामा अहिले कार्यालयले काम नदी व्यवस्थापनको काम गरिरहेको छ। विगतका वर्षहरूमा भनाइमा मात्रै सीमित हुने गरेको नदी व्यवस्थापनको काम यस वर्ष भने वास्तविक रूपमा सुरु हुँदा नगरपालिका आयोजनालाई सहयोग गर्न तयार रहेको गुलरिया नगरपालिकाका प्रमुख मुक्तिनाथ हुनुभयो।
बाढी यो पानीको बहाव यस्तै रह्यो भनेदेखि गुलरिया जोग्न सक्छ। हाम्रा सशस्त्र आर्मी जनपद सबैजना लागिराखेकै छन्। यो नदीले नियन्त्रणमा लिनको लागि सरकारले पनि आफ्नो काम गरिएकै छ। हाम्रो नगरपालिकाबाट हुनेवाला सहयोग भइराखेकै छ। बाढी नियन्त्रण त हुन्छ जस्तो लाग्छ। अहिले तत्काल त भन्न सकिन्न, तर टाइम लाग्छ बाढी नियन्त्रण हुनको लागि।
प्रत्येक वर्ष बबई नदीमा आउने बाढीले बर्दिया जिल्लाको धेरै खेतीयोग्य जमिन बगाएर लगिसकेको छ। पटक पटक नदी व्यवस्थापनको माग गर्दै आएका बर्दियावासीहरू अहिले छोटो समयमा भएको काम देखेर दङ्ग छन् भने बबई, भादा, औराही नदी व्यवस्थापन आयोजना अन्य सरकारी कार्यालयको लागि पनि उदाहरणीय बनेको छ।
गुलरियामा चाहिँ अब यो बर्दियाभरि पानी भरिएको छ। अब यो कार्यालय भर्खर स्थापना भएको हो। अब 3 वर्षमा त यो पुरै नियन्त्रणमा आउँछ र यो वर्ष बचाउन सक्यो भने चाहिँ अब धेरै काम हुन्छ। अहिले यो अस्थायी रूपमा तटबन्ध छ नि, अब त्यो नदी नियन्त्रण कार्यालयले बनाएको छ, यसलाई चाहिँ थप मद्दत गर्नको निमित्त चाहिँ उहाँले आग्रह गर्नुभयो। म आफै पनि आएँ, हिजो म 4 पटकसम्म आएको छु र आज तपाईँले देखिराख्नु भएको छ ठुलो सङ्ख्यामा हामीले सुरक्षा कर्मीहरू परिचालन गरेका छौँ।
अहिले बर्दिया जिल्लाको अति संवेदनशील क्षेत्रका रूपमा चिनिएको गुलरिया नेपालगञ्ज सड़क अन्तर्गत पर्ने पशुहाट नजिकैको नदी कटान क्षेत्रमा प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले नदी व्यवस्थापनको काममा सहयोग गरिरहेका छन्। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।
मुगु जिल्लाको उच्च हिमाली क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बाले मूल्य नपाउँदा मुगुमा नै थन्किएको छ। ज्येष्ठ असार महिनामा काठमाडौँ र चीनको तिब्बततिर प्रति केजी 18 देखि 19 लाख रुपैयाँ मूल्य पर्ने यार्सा गुम्बाले यसपटक मूल्य नपाएपछि मुगुमा नै थन्किएको हो। यसपटक काठमाडौँ र तिब्बततिर पनि प्रति केजी 12 देखि 13 लाख मूल्य कायम भएपछि करोडौंको यार्सा गुम्बा त्यसै राख्नु परेको मुगम कामारोड गाउँपालिकाका यार्सा गुम्बा व्यापारी टासी तामाङ बताउँछन्।
पहिला बेच्नेहरूले चाहिँ त्यही 16-17 लाखमा बेचिरहेको थियो, हामीले त्यही 14-15 लाखमा खरिद भइरहेको थियो। अहिले चाहिँ किनभने चाहिँ त्यसको बिचमा ठ्याक्कै घटेर तपाईँको अब हामीले चाहिँ यहाँ खरिद गर्दाखेरि चाहिँ त्यही 15-16 लाखको रेसियोमा गरिरहेको छौँ।
त्योभन्दा अहिले चाहिँ घटेर चाहिँ जुन अहिले जुन हामीले मार्केट रेट चाहिँ र कति भने चाहिँ तपाईँ हामीले दिने चाहिँ 16-17 लाखमा खरिद भएको माल चाहिँ अहिले यहाँ भएको चाहिँ त्यही अब 12-13 लाखमा पनि बिक्री भएको छैन।
यता जिल्ला वन कार्यालय मुगुमा भने यार्सा गुम्बा व्यापारीहरूले 10 केजी यार्सा गुम्बा खरिदको लागि मात्र संकलन पुर्सी लिएका छन्। 10 केजीको 2,50,000 राजस्व मात्र संकलन भएको जिल्ला वन कार्यालय मुगुले जनाएको छ। अन्य यार्सा गुम्बा भने अवैध रूपमा तिब्बततिर निकासी भएको अनुमान गरिएको छ। मुगु र चीनको सिमानामा रहेको नक्स्याल लाग्ना भन्सार कार्यालयका कर्मचारी नियमित रूपमा कार्यालय नबस्दा तिब्बततिर बढी यार्सा गुम्बा चोरी तस्करी हुने गरेको पाइएको छ। कपिलवस्तु प्रहरीले पछिल्ला एक महिनाको अवधिमा चोरीका 18वटा सवारी साधन बरामद गरेको छ। बरामद भएकोमा 16 थान मोटरसाइकल र 2 थान स्कुटी रहेका छन्। प्रहरीले विशेष सूचनाका आधारमा मोटरसाइकल चोरीमा संलग्न रहेका 6 जनाको गिरोहलाई नियन्त्रणमा पनि लिएको छ। बरामद अधिकांश मोटरसाइकलमा नक्कली नम्बर प्लेट र भारतीय नम्बर प्लेट राखेको भेटिएको छ।
जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले 18वटा मोटरसाइकल, त्यसमा दुईटा स्कुटी र अरू विभिन्न खाले पल्सर के भन्छ होन्डा साइन लगायतका 18वटा मोटरसाइकल हामी पक्रेको छौँ। त्यसमा 6जना मान्छेलाई चोरी मुद्दा लगाएको छौँ।
प्रहरीले बरामद गरेको UP 55 P 5212 नम्बरको स्प्लेन्डर मोटरसाइकल भारतको उत्तर प्रदेश सिद्धार्थनगर बढानी थानामा कार्यरत प्रहरी शिवकुमार प्रजापतिको रहेको खुल्नमा आएको छ। अब 24 हेल्थ। वर्तमान सहरिया जीवनशैली र सामाजिक सञ्जालको बढ्दो प्रयोगले अनिन्द्रा जटिल समस्या बन्दै गएको छ। प्रतिस्पर्धा र इन्टरनेटको जमानाले हाल धेरै नेपालीको निन्द्रा बिथोलिएको छ। यही अनिन्द्राकै कारण नेपालमा निन्द्रा लाग्ने औषधि अर्थात् स्लिपिङ ट्याब्लेटको प्रयोग पनि बढेको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
मानिसलाई खाना, पानी, हावा जस्तै निन्द्राको पनि उत्तिकै आवश्यक छ। हरेक दिन 6 देखि 8 घण्टा निदाउन आवश्यक छ। तर अहिले सामाजिक सञ्जालको बढ्दो प्रयोग र असन्तुलित जीवनशैलीकै कारण अनिन्द्राको समस्या बढ्दो रहेको चिकित्सकहरू बताउँछन्। नेपालमा स्लिपिङ ट्याब्लेट कति बिक्री हुन्छ भन्ने यकिन तथ्याङ्क नभए पनि यसको प्रयोग बढ्दो रहेको चिकित्सकहरू बताउँछन्। गत वर्षभन्दा यस वर्ष स्लिपिङ ट्याब्लेट आयात 20% बढेको छ। यस्ता औषधि चिकित्सकको प्रेस्क्रिप्सनको आधारमा मात्र बिक्री गर्नुपर्ने प्रावधान नै रहेको औषधि व्यवस्था विभागले जनाएको छ। तर पनि यस्ता औषधि कतिपय अवस्थामा खुलेआम समेत बिक्री भइरहेको छ।
औषधिको लेबलको पछाडि चाहिँ खालि प्रेस्क्रिप्सनमा मात्रै चाहिँ यो बिक्री वितरण गर्नु भन्ने लेबल पनि हुन्छ। त्यस्ता लागेका औषधिहरू चाहिँ आफू खुसी बिक्री वितरण गर्न मिल्दैन, त्यो पाइँदैन र चाहिँ त्यो कानुनले पनि त्यसलाई चाहिँ दण्डनीय बनाएको चाहिँ स्थिति छ। र त्यो हिसाबले हाम्रो अनुगमन पनि बढ्दै गएको हुनाले मेरो यहाँबाट पनि म आह्वान गर्छु कि यदि त्यस्तो किसिमको चाहिँ परिपाटी कसैले गरिराख्नु भएको छ, बिना पूर्जा अब केही हुँदैन, यो चलिरहन्छ भने त्यसलाई चाहिँ आजैबाट बन्द गर्नुहोस्।
स्लिपिङ ट्याब्लेटले तुरुन्तै निदाउन सजिलो त बनाउँछ, तर दीर्घकालीन असर पार्दा यसले कोमामा समेत पुर्याउँछ। यो औषधिको अत्याधिक र गलत प्रयोगले मानिसको मृत्यु पनि हुन सक्ने चिकित्सकको भनाइ छ। न्युरोसाइन्स जर्नलमा प्रकाशित अध्ययन अनुसार अन्य व्यक्तिको तुलनामा निन्द्रा लगाउने स्लिपिङ ट्याब्लेट सेवन गर्नेहरूको कुनै पनि समय मृत्यु हुने खतरा 36% बढी हुन्छ। यसको साइड इफेक्ट डरलाग्दो हुने भएकोले पनि चिकित्सकहरूले स्लिपिङ ट्याब्लेट प्रयोग गर्न सल्लाह दिँदैनन्। जब निन्द्रा लगाउने समस्याले गम्भीर रूप लिन्छ त्यति बेला मात्रै स्लिपिङ ट्याब्लेट प्रयोग गर्ने सल्लाह दिइन्छ। लामो समयदेखि स्लिपिङ ट्याब्लेटको सेवनले यसको बानी बस्छ र औषधि नखाइकन निन्द्रा लाग्दैन। यो औषधि झट्टै छोड्न पनि सकिँदैन, किनकि यसो गर्दा उल्टी हुने, बेचैन र छटपटी हुने जस्ता थुप्रै समस्या पैदा हुन सक्छन्। चिकित्सकका अनुसार अधिक स्लिपिङ ट्याब्लेट सेवन गरेको खण्डमा हृदयघातको खतरा 50% बढ्छ। निन्द्राको औषधिमा रहने तत्त्व जेपिडेमलाई मुटुरोगको कारक तत्त्व मानिएको छ। 3 महिना भन्दा बढी स्लिपिङ ट्याब्लेट सेवन गरियो भने दिमागसँग सम्बन्धित विभिन्न समस्याहरू आइपर्न सक्छन्। अनिन्द्राको लागि औषधि सेवन गरेर तत्कालीन समाधान खोज्नु भन्दा चिकित्सकको परामर्श लिनु बुद्धिमानी हुन्छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ रिया भण्डारी, काठमाडौँ।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्यूजमा छौं। देवघाटको झलुङ्गे पुलबाट हाम फालेका एक युवालाई सशस्त्र प्रहरीले जीवितै उद्धार गरेको छ। नवलपरासी घर बताउने चितवन भरतपुर बस्दै आएका 24 वर्षीय धीरज राउत पुलबाट हाम फालेका हुन्। श्रीमती पहिला गएपछि एक महिनादेखि मानसिक रूपमा निकै तनावमा परेको र बाँच्न मन नलागेपछि आत्महत्या गर्ने उद्देश्यबाट पुलबाट हाम फालेको आफूलाई बताएको विपद व्यवस्थापन गण कुरिन्टारका सशस्त्र प्रहरी सहायक निरीक्षक प्रहलाद सिलवालले बताउनुभयो।
त ठिकै छ जस्तो लाग्छ। उहाँलाई अलिकति घरायसी समस्या परेको जस्तो बुझिन आयो। हामीले सोधखोज गर्दाखेरि अब उहाँलाई घरायसी समस्या परेको जस्तो कुरा गर्नुभयो।
देवघाट क्षेत्र विकास समितिले यहाँको जल तथा थल सुरक्षाका लागि पत्र नै काटेर विपद व्यवस्थापन गण कुरिन्टार र सीमा सुरक्षा बल आपटाडीलाई सुरक्षा टोली खटाउन आग्रह गरेको थियो। सोही बमोजिम यहाँको जल तथा थल सुरक्षाका लागि बिसनाको हाराहारीमा सशस्त्र प्रहरी खटिएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न स्थानमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। उपमहानगरपालिकामा अपराध न्यूनीकरण गर्न सीसीटीभी जडान गरिएको हो। नेपालगञ्जको 16 स्थानमा 56वटा सीसीटीभी जडान गरिएको छ। सीसीटीभी जडानमा नेपालगञ्ज सीसीटीभी व्यवस्थापन समितिको सक्रियता रहेको छ। समितिले पहिलो प्रयास आफैबाट गर्नुपर्ने मान्यता अनुसार समितिका 25 जना पदाधिकारीहरूबाट 2,52,100 संकलन गरी सीसीटीभी क्यामेरा कोष निर्माणमा गरिएको अध्यक्ष नन्दलाल वैश्यले जानकारी दिनुभयो। विभिन्न संघ संस्था र व्यवसायीबाट सीसीटीभी क्यामेरा जडानका लागि 45,76,100 संकलन भएको उहाँले बताउनुभयो।
हाम्रो समितिका सम्पूर्ण साथीहरूले पैसा दिए, सहयोग गरे, फेरि नगरपालिकासँग सहयोग लियौँ, फेरि उद्योग वाणिज्य सङ्घको संस्थाबाट पनि हामीले सहयोग लियौँ, अनि विभिन्न सङ्घ संस्था, ब्याङ्क अनि चाहिँ वस्तुगत सङ्घहरू सबैसँग आर्थिक सहयोग लिएर बल्ल यो सिसी क्यामेरा 57वटा क्यामेरा अहिले हामी लगाउनमा सफल भएछौँ।
सीसीटीभी राजा भुजैगाउँ, कारकादौँ, पुष्पलाल चोक, धम्बोजी, बीपी चोक, गणेशमान चोक, भेरी अस्पताल चोक लगायतका स्थानमा जडान गरिएको छ। इलामको मेची राजमार्ग किनारमा काँक्राको व्यापार गरेर किसानले राम्रो आमदानी गर्न थालेका छन्। मेची राजमार्गको कुडी डाँडा सूर्योदय नगरपालिकाको 3 घरे, भालुखोप, इलाम नगरपालिकाको गोदक लगायतका ठाउँमा काँक्रा मात्रै होइन तरकारीकै राम्रो व्यापार हुने गरेको छ। 6-7 वर्ष अघिदेखि व्यावसायिक रूपमा गरिँदै आएको काँक्रा खेतीमा किसान आकर्षित भए पनि सरकारी स्तरबाट भने कुनै चासो दिइएको छैन। किसानकै मेहनतका कारण काँक्रासहित तरकारी उत्पादन बढेको छ।
आफ्नै घरको मलहरू लगाएर अनि पुरा बारीमा नि मजाले रोप्छौँ।
जेठको पहिलो साताबाट उत्पादन हुने काँक्रा चाराली, काकरभिट्टा, बिर्तामोड र भारतको नक्सालबारीसम्म बिक्री हुने गरेको छ। किसानले दैनिक 3000 देखि 6000 सम्म काँक्राको व्यापार गर्ने गरेका छन्। इलाम घुम्न आउने आन्तरिक पर्यटकले समेत काँक्रा किन्ने गरेका छन्।
प्रायःले चाहिँ होइन, नत्र भरे चिन्ने मान्छेहरूले यस्तो नराम्रो काँक्राहरूलाई पनि लानुहुन्छ, धेरै चाहिँ राम्रो खोज्नुहुन्छ।
किसानले स्थानीय जातको काली काँक्रालाई आफ्नै तरिकाले सुधार गरेर खेती गर्दा एक किसानले साप्ताहिक रूपमा 800 वटा भन्दा धेरै काँक्रा उत्पादन गर्ने गरेका छन्। अब 24 बिजनेस।
एसियामा भारत, हङकङ, अस्ट्रेलिया र ताइवानका सेयर परिसूचकहरू बढेका छन्, तर चीन र जापानको बजारमा गिरावट आएको छ। गत साता अमेरिकाले चीनलाई कमजोर नठान्न भनेपछि सेयर बजारमा प्रभाव पारेको छ। चीनले अमेरिकाले व्यापारिक कर बढाएको भन्दै आफूले पनि अमेरिकाका लागि व्यापारिक करमा उच्च वृद्धि गर्ने बताएपछि अमेरिकाले कमजोर नठान्न चेतावनी दिएको थियो, जसको प्रभाव सोमबारको चिनिया सेयर बजारमा देखिएको छ। चीनको संघाई कम्पोजिट इन्डेक्समा झण्डै 1.5% गिरावट आएको छ। त्यस्तै जापानमा कामदारको अभाव भएको तथ्याङ्क सार्वजनिक भएपछि निक्की 225 घटेको छ। तर एसियाका भारत, हङकङ, ताइवान, अस्ट्रेलिया लगायतका मुलुकका सेयर बजार भने बढेका छन्।
उता युरोपको शेयर बजारमा उतार चढाव छ। अधिकांश मुलुकका शेयर परिसूचक घटेका छन्। अमेरिकाको शेयर बजार गत शुक्रबार बढेको थियो। आइतबार पनि सुधार हुने अपेक्षा लगानीकर्ताले राखेका छन्। अमेरिकामा फेडरल रिजर्भले आगामी डिसेम्बरमा ब्याजदर बढाउन सक्ने हल्लाका कारण शेयर बजारमा प्रभाव पर्ने ठानिएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। नेदरल्यान्ड्स विरुद्ध ऐतिहासिक एक दिवसीय क्रिकेट खेलेको नेपाली राष्ट्रिय टोली स्वदेश फर्किएको छ। एक जित र एक हारसहित ऐतिहासिक एक दिवसीय क्रिकेट खेलेको टोलीलाई क्रिकेट प्रशंसकले विमानस्थल पुगेरै स्वागत गरेका थिए। विमानस्थलमा संचारकर्मी माझ राष्ट्रिय टोलीका कप्तान पारस खड्काले नेदरल्यान्ड्ससँगको एक दिवसीय क्रिकेट खेलबाट सिक्ने मौका पाइएको जनाउँदै नेपालको प्रदर्शन राम्रो रहेको प्रतिक्रिया दिए। कप्तान खड्काले एक दिवसीयपछि आगामी यात्रा एसिया कपतर्फ उन्मुख भएको पनि बताएका थिए।
यसको सिग्निफिकेन्स प्रोबब्ली फ्युचरमा अझ बढी देखिन्छ होला। अब पहिलो जित हो, मैले भने अब आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेछ, त्यो पनि महत्त्वपूर्ण छ। हेर्दैछौँ, अब हामी प्रयास गरिराख्नेछौँ आगामी दिनमा।
आगामी भदौ 11 देखि 22 सम्म मलेसियामा एसिसी एसिया कप छनौट प्रतियोगिता हुँदैछ। UAE, Hong Kong, Nepal, Singapore, Malaysia र ओमान बीचको प्रतिस्पर्धामा विजयी हुने टिम एसिया कपका लागि छनौट हुनेछन्। अब इन्टरनेसनल न्युज। भारतको छत्तीसगढमा रहेको माओवादी प्रभावित क्षेत्र सुकमामा प्रहरीले एक मुठभेडका क्रममा 15 जना माओवादी मारिएको बताएको छ। मुठभेड स्थलबाट 16वटा अत्याधुनिक हतियार पनि बरामद गरिएको र अन्य दुईजनालाई हिरासतमा लिन सफल भएको प्रहरीको दावी छ। आज सुकमाको गोलापल्ली र कोटाका बीच सुरक्षा बलको एक दल माओवादी विरुद्ध अपरेसनमा लागि निस्किएको र त्यही समय माओवादीसँग मुठभेड भएको छत्तीसगढका प्रहरी महानिर्देशक नक्सल अपरेसनका डीएम अवस्थीले बताएका थिए। मुठभेड स्थल वरिपरि अहिले पनि सर्चिङ अपरेसन जारी रहेको र मुठभेडकै क्रममा अन्य केही माओवादी पनि मारिएको र घायल पनि भएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। प्रहरीले यो घटनालाई आफ्नो ठूलो सफलताको रूपमा पनि मानेको छ। यो मुठभेड यस्तो समयमा भयो जब राज्यको मुख्यमन्त्री रमन सिंहले पहिलो पटक माओवादीसँग वार्ता गर्ने कुनै पनि सम्भावनालाई नकारेका थिए। उनले माओवादी मुख्य धारमा सामेल हुन नभए सुरक्षा बलसँगको मुठभेडमा मर्न तयार हुने पनि चेतावनी दिएका थिए। यो वर्ष सुरक्षा बलले अहिलेसम्म 69 माओवादीहरूलाई मारिसकेको दावी गरेको छ भने 667 संदिग्ध माओवादीलाई प्रहरीले पक्राउ पनि गरिसकेको छ। इराक र सिरियाको बाहिरी बन्दरगाहसँग जोडिएको लिबियाको सिर्त सहर एक समय इस्लामिक स्टेटको गढको रूपमा प्रख्यात थियो। लिबियाको सिर्त सहरमा कथित इस्लामिक चरमपन्थी समूह इस्लामिक स्टेट समाप्त भएको करिब 2 वर्ष बितिसक्दा पनि युद्धले ध्वस्त बनाएको सहर जस्ताको त्यस्तै नै छ। एक रिपोर्ट।
लिबियाको सिर्त सहर अहिले भूताह सहर जस्तो देखिन्छ। कुनै समय यो सहर चरमपन्थी समूह इस्लामिक स्टेटको गढका रूपमा चिनिन्थ्यो। सन् 2016मा सरकारी सेनाले एउटा लामो युद्धपछि उनीहरूलाई लखेट्न सफल भएका थिए। तर लडाईँ समाप्त भएको करिब 2 वर्ष बितिसक्दा पनि यहाँ केही परिवर्तन भएको देखिँदैन। यो सहर अहिले पनि ढुङ्गा माटोको डिस्को जस्तो देखिन्छ। सरकारी समर्थक फौज महिनौसम्म चरमपन्थीसँग लडेका थिए। भयानक लडाईँले कैयौंलाई पलायन हुन बाध्य बनायो। तीमध्ये कति त फर्किसकेका छन्, तर उनीहरूको सहर त्यही रहेन जस्तो पहिले छोडेर गएका थिए। उनीहरूलाई अहिले आफ्नै ठाउँ फर्किँदा पनि खुसी नभएको बताउँछन्। यहाँका स्थानीयले घर फर्केका एक आफन्त आफ्नो घरको ठाउँमा माटोको डिस्कोमा परिणत भएको देख्दा हृदयघातका कारण मृत्यु भएको दुःख व्यक्त गरे। लिबियाका नागरिकले आफ्नो सहर पहिलेको अवस्थामा ल्याउन अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेको बताइएको छ। आइएसका केही बाँकी रहेका लडाकु सिर्तको दक्षिण क्षेत्रमा सक्रिय छन्। सिर्त जस्तो ठूलो सहरको जिम्मेवारी मेजर अली रफिदाले आफ्ना सैनिकहरूका साथ सम्हालिरहेको बताइएको छ। तर यहाँको सुरक्षा स्थिति निकै कमजोर भएको बताइएको छ। यदि लिबियाका जनताले सेनाको साथ नदिएमा IS लडाकु पुनः फर्किने सम्भावना प्रबल छ। सिर्त त्यो सहर हो जहाँ लिबियाका पूर्व शासक मोअम्मर गद्दाफीको जन्म भएको थियो। सन् 2011 को विद्रोहपछि जब यो सहर पुनः स्थापित हुने कोसिस गर्दै थियो, त्यही समय IS लडाकु यहाँ प्रवेश गरेका थिए। बाहिरबाट हेर्दा सिर्त अमन चयनयुक्त सहर देखिन्छ, तर यहाँ शान्तिपूर्ण वातावरण भने छैन। सरकारले यहाँका जनतालाई हरेक मोडमा निराश पार्ने गरेको सर्वसाधारणको गुनासो छ। सुनौलो भविष्य पर्खेका उनीहरूको आशा धमिलिँदै गएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अपहरणमा परेका निशान खड्काको हत्यामा संलग्न दुई अपहरणकारी प्रहरीको इन्काउन्टरमा मारिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीको भनाई।
सत्तापक्ष र प्रमुख प्रतिपक्ष दलका सांसदहरूबीच आरोप प्रत्यारोप। कानून निर्माण गर्ने थलो संसद सत्तापक्ष र प्रमुख प्रतिपक्षको उल्झनमा।
संसदको छलफल बनाउन प्रमुख प्रतिपक्ष तयार छ भने हामी पनि तयार छौँ।
नेपालको व्यापार घाटा उछालिएर 11 खर्ब 62 अर्ब 10 करोड रुपैयाँ पुग्यो। स्वदेशमै आत्मनिर्भर हुने वस्तुमा समेत परनिर्भरता बढ्दै जानु चुनौतीको विषय।
गत वर्षको तुलनामा यो वर्षको चाहिँ इम्पोर्ट 26% बढेको देखिन्छ भने एक्सपोर्ट चाहिँ त्योभन्दा अलिक कम छ।
कञ्चनपुरमा फेरि सीमा मिचेर भारतीय पक्षद्वारा सडक निर्माण सुरु। कञ्चनपुरको ब्रह्मदेव बजार नै आफ्नो भएको दावीका साथ धमाधम कालोपत्रे गर्दै।
काम सुरु भएको लगभग महिना दिन हुन थाल्यो। प्रशासन छ, प्रशासनले पनि केही भनेको छैन।
उच्च हिमाली क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बाले मूल्य पाएन। यार्सा गुम्बाले मूल्य नपाउँदा करोडौं बराबरको यार्सा मुगुमा त्यसै थन्कियो।
15-16 लाखको रेसियोमा गरिरहेको छौँ। त्योभन्दा अहिले चाहिँ घटेर चाहिँ।
र इन्टरनेट र प्रतिस्पर्धाको जमानाका कारण धेरै नेपालीको निन्द्रा हरण हुँदै अनिन्द्राको कारण स्लिपिङ ट्याब्लेटको प्रयोग जथाभावी रूपमा बढ्दै।
औषधिको लेबलको पछाडि चाहिँ खालि प्रेस्क्रिप्सनमा मात्रै चाहिँ यो बिक्री वितरण गर्नु भन्ने लेबल पनि हुन्छ।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।